वायुमग्निम, जसको स्वरूप नै, जसको अधीनमा आकाश, वायु, अग्नि, सूर्य, चन्द्र, ग्रह, नक्षत्र, ताराहरू सारा अवस्थित रहेका छन्, जसको स्वरूपमा, जसको विराट स्वरूपभित्र नै सारा कुरा रहेका छन्, त्यस्ता परब्रह्म परमेश्वर भगवानलाई कोटि कोटि प्रणाम छ। खम्बायुमग्निं सलिलं महिं च ज्योतिंसि सप्तानि दिवो दिशो द्रुमानिं सरित समुद्रा सहरे शरीरं यत्किञ्च भूतं प्रणमेतनन्यः। त्यस्ता परब्रह्म परमेश्वर भगवानलाई कोटि कोटि प्रणाम छ। त्यस्ता परब्रह्मको चिन्तन गर्नुपर्दछ भनेर बताउनु भयो कवि योगेश्वरले, पहिलो योगेश्वरले। फेरि राजा सोध्नुहुन्छ, भागवतको धर्मको, भागवतका भक्तहरूको लक्षण के हो? ती भागवतका भक्तहरूको लक्षणको बारेमा वर्णन गरिबक्सोस् भनेर प्रश्न गर्नुहुन्छ। सर्वेषु भूतेषु यः सर्वभूतेषु यः पश्येद् भगवद् भाववात्मनः भूतानि भगवत्यात्मन् एष भागवतोत्तमः। सर्वभूतेषु सम्पूर्ण प्राणीहरूमा समभावले जसले हेर्दछन्, सम्पूर्ण प्राणीहरूमा जो समभावले प्रख्यात हुनुहुन्छ, फैलिनु भएको छ, त्यस्ता परब्रह्म परमेश्वर भगवान नारायणलाई सदा सर्वदा हृदयदेखि नै आराधना गर्नुपर्दछ। जुन व्यक्ति परब्रह्म परमेश्वर भगवानको आराधना गर्दैनन्, त्यस्ता व्यक्तिले अनेकौं प्रकारका यातना सहनु पर्दछ। त्यसकारण भगवानको भक्तको बारेमा वर्णन गर्नुहुन्छ। भक्त त छन् धेरै भगवानका, सात्विक भक्त, राजसी भक्त, तामसिक भक्त। सबैभन्दा प्रधान भक्त भनेको चाहिँ गुणको आधारमा निर्गुण भक्त, कुनै पनि कामना रहित भएर जसले परमात्माको चिन्तन गर्दछन् भने ती भक्त सब भगवानलाई सबैभन्दा प्रिय लाग्दछ। भगवानलाई सबभन्दा प्रिय लाग्ने भक्त, भगवानलाई सबभन्दा प्रिय लाग्ने भक्त भनेको कुनै पनि गुणलाई धारणा नगर्ने त्यस्तो भक्त। अब तीन श्रेणीका भक्तको बारेमा वर्णन गर्नुहुन्छ। जुन भक्त पूजा आराधना त गर्छन्, मूर्तिको पूजा गर्छन्, हेर्नुहोस् है, अर्चयामेव हरये पूजाम्य श्रद्धेतवे न भक्तेषु चान्येषु स भक्त प्राकृत स्मृतः। अब साधारण भक्त, मध्यम भक्त र उत्तम भक्तका बारेमा वर्णन गर्नुहुन्छ। जुन व्यक्ति, जुन भक्त भगवानको पूजा आराधना त गर्छन्, मूर्तिमा भगवानको स्वरूपलाई त चिन्तन गर्छन्, तर चल्दो फुर्तो मूर्तिको व्यवस्था गर्दछन्। भगवानको ढुङ्गामा चाहिँ लगेर विभिन्न प्रकारका वस्तुहरू, ढुङ्गाको मूर्ति जुन छ, ढुङ्गाको मूर्तिमा लगेर लड्डु, पेडा, बर्फी, स्याउ, सुन्तला, विभिन्न प्रकारका वस्तुहरू चाहिँ अर्पण गरेर प्रभु खाऊ न खाऊ नरिसाउ, खाऊ न खाऊ नरिसाउ भन्छन्। मूर्तिलाई खाऊ न खाऊ नरिसाउ भन्छन्, तर चल्दो फुर्दो मूर्ति भगवानका स्वरूपहरू, संसारका जति पनि प्राणी छन् भगवानका स्वरूपहरू, तिनलाई चाहिँ भेदभावले युक्त भएर हेर्दछन्। यहाँ नछौ नछौ, नुहाएको छैन, ननुहाएको मान्छेले छुनु हुँदैन भनेर बच्चालाई तिरस्कार गरेका छन्। पूजा गर्न लागेको ठाउँमा कहाँ डिस्टर्ब गर्न आयो भनेर चाहिँ घोक्र्याएर लपेटेका छन्। यस्ता किसिमको चाहिँ कर्म गरियो भने ती साधारण भक्त हुन्। पूजाका समयमा सम्पूर्ण प्राणीहरूमा समभावले जसले हेर्दछन् ती उत्तम भक्त भनेको मूर्तिमा पनि, ढुङ्गा धातुका मूर्तिमा पनि समभावले हेर्दछन् जसले चल्ने फिर्ने मूर्तिलाई पनि जसले समभावले हेर्दछन्, समान चाहिँ सद्भाव गर्दछन् भने ती उत्तम कोटिका भक्त हुन्। साधारण भक्त भनेको ढुङ्गाको मूर्तिलाई चाहिँ अनेक सेवा शुश्रूषा गर्ने, धातुको मूर्तिलाई अनेक सेवा शुश्रूषा गर्ने, तर चल्तो फुर्तो यो पाँच भौतिक जुन शरीर प्राप्त गरेका पाञ्चायन देवताको वास्तविक स्वरूपको चाहिँ तिरस्कार गर्छन्। हामी पाञ्चायन देवता भनेर घरमा राखेका ढुङ्गाका मूर्तिहरूलाई चाहिँ आज मेरो पाञ्चायन भगवान भोको हुनुभयो भन्दै दौडेर पूजा गर्नपट्टि लाग्छौँ, तर आफ्नो शरीरलाई चाहिँ सधैँ भोको राख्न खोज्दछौँ। शरीरलाई भोको राख्ने कुनै त्यस्तो चाहिँ प्रावधान छैन, किनकि हाम्रो शरीर नै पाञ्चायन देवताको निवास स्थान हो, शरीर नै पाञ्चायन देवता हो। किन, कसरी? गणेशो भास्करो देव, गणेश भास्कर सूर्य, देवी देवी शक्ति, शिव विष्णुश्च पञ्चमः, शिव विष्णुश्च पञ्चमः, शिव र विष्णु यी पाँचवटा देवतालाई पाञ्चायन देवता भनिन्छ। गणेश, सूर्य, देवी, शिव र विष्णु यी पाँचवटा देवतालाई पाञ्चायन देवता भनिन्छ। यी पाञ्चायन देवताको निवास हाम्रै शरीरमा हुन्छ। पञ्च प्राणका अधिष्ठाता हुन् यी पाञ्चायन देवता। प्राणवायु, प्राण, पान, समान, उदान, व्यान, यी पाँच प्रकारका जुन वायुले हाम्रो शरीरलाई सञ्चालन गर्दछन्, शरीरलाई चलाएका छन्, ती शक्तिलाई पञ्च प्राण भनिन्छ। यी पञ्च प्राणका अधिष्ठाता नै पाञ्चायन देवता हुन्। पाञ्चायन देवता अथवा शरीरको मालिक, शरीरलाई जसले चलाउनु भयो अथवा आत्मा, आत्मालाई हामी मार्दछौँ, तर जसको आत्मा हुँदैन, जसको आत्मा हुँदैन त्यस्तो उसलाई चाहिँ हामी सेवा शुश्रूषा गर्दछौँ। त्यस्तो किसिमको भेदभावले युक्त भएर कर्म गर्छौँ भने ती साधारण भक्त हुन्। भक्त त गरे, भक्ति त गरेछ, तर राम्रो भक्ति गरेन, ती भए भने जुन व्यक्ति परमात्माको भक्ति श्रद्धा भक्तिका साथमा सच्चा हृदयद्वारा गर्दछन्, सबैलाई समभावले हेर्दछन् भने ती उत्तम कोटिका भक्त हुन्। दोस्रो प्रकारका भक्त, दोस्रो प्रकारका भक्तहरू भनेका ती भक्त हुन् जुन भक्त दोस्रो कोटिका। अब काम नलाग्ने भक्त भनेको चाहिँ के भने भगवानको नाममा पूजा त गर्छ तर पशुहरूको हत्या गर्दछ। पशुहरू प्राणीको हत्या गरेर पूजा आराधना गर्दछन् भने ती अधम कोटिका भक्त हुन्। भगवानले भन्नुहुन्छ अधम कोटिका भक्त। अब हामी विभिन्न प्रकारका मठ मन्दिरमा अनेक प्रकारको भाकल गरेर प्राणीहरूको हत्या गर्ने गर्दछौँ। त्यसकारण ती अधम कोटिका भक्तहरू त काम लाग्दैनन्, तिनीहरू मेरो धाममा कहिले पनि पुग्दैनन् भनेर भगवान भन्नुहुन्छ। त्यही कुरा यहाँ योगेश्वरले शिक्षा दिँदै हुनुहुन्छ। अब तेस्रो चौथो गर्दै भगवानका विभिन्न प्रकारका स्वरूपहरूको बारेमा वर्णन गर्दै यो भगवान यो मायामा लिप्त हुनुहुन्न भन्ने कुरा गरिबक्सिन्छ, तर पनि भगवान जन्मेको देखिन्छ, भगवानको मृत्यु भएको चाहिँ देखिन्छ। यो के हो वास्तविकता बताइबक्सियोस् भन्दा भगवान का भक्त प्रबुद्ध नाम गरेका योगेश्वरले बताउनुहुन्छ, भगवानले जसरी माकुरोले जसरी जालो फैलाउँदछ पहिला, अन्तिममा त्यही जालोलाई आफूमा समेट्दछ। त्यसै गरी भगवानले पहिला यहाँ सांसारिक माया रूपी जालो फैलाउनुहुन्छ, माया जाल भनिन्छ जसलाई, माया जाल फैलाउनुहुन्छ। अनि त्यसमा विभिन्न प्रकारका अड्किन्छन्, जसरी किराहरू अड्किन्छन् त्यसै गरी हामी अड्केका छौँ त्यो भगवानको माया जालमा। भगवानले कति समयसम्म चाहिँ हेर्ने इच्छा गरिबक्सिन्छ त्यो अड्केको, त्यसपछि अब फेरि भगवानले आफूमा त्यो माया जाललाई समाहित गरिबक्सिन्छ। माकुरोले जसरी त्यो जालोलाई आफूमा लीन गर्दछ, त्यस्तै किसिमबाट यो भगवानको माया मात्रै हो, जन्मेको र यो मृत्युको मुखमा पुगेको भन्ने कुरो यस्तो किसिमको हो भनेर बताउनुहुन्छ। त्यसपछि अब पिप्पलायन नाम गरेको योगेश्वर भन्नुहुन्छ, पाँचौं योगेश्वर। यो संसार चराचर जगत भगवानको इच्छा अनुसार चलेका हुन्। नात्मा जजान मरिष्यति नै धतेसौ न क्षीयते सवनविद व्यभिचारिणां हि सर्वत्र स्वसदर पाप युपलब्धि मात्रं प्राणो केन्द्रीय बलेन विकल्पितं सत्। नात्मा आत्मा न जन्मिन्छ न मर्दछ। आत्मा जन्मिने काम पनि गर्दैन, मृत्युको उसमा पनि पर्दैन। आत्मा न छोरी हो न छोरा हो, छोरी पनि होइन छोरा पनि होइन, जन्मदा पनि जन्मिँदैन, मृत्यु पनि हुँदैन, वृद्ध पनि हुँदैन। आत्माको स्वरूप भनेको यस्तो स्वरूप हो। त्यसकारण यस्तो परब्रह्म परमेश्वरको वास्तविक स्वरूपको चिन्तन गर्नुपर्दछ भन्दै जुन भक्तले परब्रह्म परमेश्वरको वास्तविक स्वरूपको चिन्तन गर्नलाई सदा सर्वदा तत्पर रहे, परमात्माको आह्वान गरे, त्यस्ता व्यक्तिहरूको हृदयको ग्रन्थि सबै खुलेर जान्छ। भगवानको भक्तिले गर्दा गाँठाहरू, विभिन्न प्रकारका विषयका गाँठाहरू पुग्दै जान्छन्। अन्त्यमा परमात्माले उसलाई आफूमा समाहित गरिबक्सिन्छ भन्दै सातौं योगेश्वर द्रुमिल नाम गरेका योगेश्वरले भन्नुहुन्छ, यो वा अनन्तस्य गुणानन्ता ननो क्रमेष्यन् सतु बालबुद्धि रजांसि भूमिर्गणयत् कथञ्चित् कालेव नैवाखिल शक्तिधाम्न। भगवानले के गरिबक्सिन्छ भने यो संसारको रचना गरेर जसरी बालकले मलमूत्र त्याग गर्दछ, त्यो बालकले आफू जहाँ बसेको छ त्यही मलमूत्र त्याग गर्दछ, तर उसलाई थाहा छैन कि यो सफा हो, यो घिन हो, यो यस्तो उस्तो भन्ने कुराको कुनै ज्ञान उसलाई हुँदैन। प्राणीहरूलाई त्यसै गरी सृष्टि गरिबक्सेको छ। यहाँ अज्ञानता पनि प्रदान गरिबक्सेको छ, अलिअलि ज्ञान पनि प्राप्त हुन्छ। यो भनेकै भगवानको माया हो। भगवानको मायाको अधीनमा रहेर कोही भगवानलाई जन्मेको देख्दछन्, कोही भगवानलाई मृत्युको मुखमा पुगेको देख्दछन्, कोही भगवानले दुःख पाएको देख्दछन्। यस्ता विभिन्न प्रकारका लीलाहरू जुन भगवानले गरिबक्सिया छ, यी सारा कुरा भगवानको मायाबाट देखिएको हो। अब यता भक्तिभन्दा ठुलो यो संसारमा केही छैन भन्ने कुरालाई वर्णन गर्दै अगाडि बढ्दै हुनुहुन्छ सुखदेव स्वामी। यो संसारमा सबैभन्दा प्रधान तत्त्व भनेको भगवानको भक्ति हो, किनकि यो संसार नै भगवानको मायाभित्र पर्दछन्।